छ। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ गणेश मन्दिर, यहाँबाट सुरु हुन्छ यो निलबाराही मन्दिरको यात्रा भनौँ न। एउटा परबाट हेर्दाखेरि चाहिँ दरबार जस्तो देखिरहेको छ होइन, दरबार चाहिँ होइन है। रहेको छ निलबाराही मन्दिर, श्री निलबाराही मन्दिर की जय।
थिएन, हिँड्न पर्ने गोरेटो थियो कस्तो भिड थियो।
होइन,
अहिले सब बनाउनु लागेको छ।
होइन। हेलो साथीहरू, आज चाहिँ म धेरै पछि यो बोडीमा रहेको निलबाराही मन्दिरमा आएको छु। देख्न सक्नुहुन्छ मेरो अगाडि जङ्गलै जङ्गल रहेको छ। यो चाहिँ ठ्याक्कै यो जङ्गललाई चाहिँ निलबाराही जङ्गल भनिन्छ। र मैले यो धेरै समयपछि आउँदाखेरि चाहिँ मैले यहाँ धेरै चेन्जेसहरू पाएँ। देख्न सक्नुहुन्छ अहिले यो रोडहरू पुरै ग्राभल गरिरहेको छ। अनि भित्तामा पनि अब यो वाटर पास, वाटर क्यानलहरू बनाएको रहेछ। सायद अब छिटै नै पिच पनि हुन्छ होला यहाँनिर चाहिँ होइन। लगभग म यहाँ चाहिँ 1-1.5 वर्षपछि आएको हो होइन। योभन्दा अगाडि सायद बेला मौकाले नजुरेर हुनसक्छ, नत्र यो घरबाट धेरै नजिकै छ भनौँ न। स्कुटरमा आयो भने लगभग 10 मिनटको बाटो हो यो। र यो मैले चाहिँ यहाँ आइराख्दाखेरि चाहिँ मैले वा परदेखि नै म जुन यो स्कुटर गइरहेको छु नि देख्न सक्नुहुन्छ, म त्यही बाटोबाट आएको हो यता चाहिँ होइन। वा जुन मेन पोइन्टदेखि नै बाटोहरू ग्राभल गरिरहेको देखेँ मैले। नत्र भने पहिला चाहिँ यो बाटोहरू पुरै यो र माटोले बनेको थियो। यो पानी परेको सिजनमा आउँदाखेरि चाहिँ एकदम चिप्लो हुन्थ्यो होइन, हिँड्न पनि गाह्रो हुने खालको बाटो थियो। र स्कुटरहरू बाइकहरू ल्याउन त एकदमै मुस्किलै छ। देख्न सक्नुहुन्छ यहाँ तलपट्टि जङ्गल हेर्नु न, भिरै जस्तो देखिन्छ। जे होस्, बाटोहरू राम्रो भएछ र चाहिँ पिच हुने क्रममा रहेछ। त्यो यो देख्दाखेरि एकदम खुसी लाग्यो। र अब चाहिँ यता चाहिँ हो है म निलबाराही मन्दिर चाहिँ, म चाहिँ यहाँ चाहिँ यसो अब के भइरहेछ गतिविधिहरू देखाउनको लागि यता अगाडि आएर भिडियो खिचेको मैले चाहिँ होइन। यहाँ चाहिँ छ, यहाँदेखि सुरु हुन्छ है निलबाराही मन्दिर। जस्तै यो श्री गणेश मन्दिर छ नि यहाँनिर, यहाँदेखि चाहिँ पहिला ढुङ्गा छापिएको थियो, तर अहिले चाहिँ यो ढुङ्गा पनि सबै निकालेर पिचै गर्ने प्लानिङमा होला सायद, त्यही भएर यो ढुङ्गाहरू सबै झिकिसकेको छ र ग्राभलहरू अलरेडी ओछ्याइसकेको छ। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ गणेश मन्दिर, यहाँबाट सुरु हुन्छ यो निलबाराही मन्दिरको यात्रा भनौँ न। त्यसै गरी यहाँबाट अगाडि गएपछि चाहिँ देख्न सक्नुहुन्छ, फेरि एउटा सानो मन्दिर जस्तो छ। यो चाहिँ यहाँबाट देखिरहेको छैन, म पढ्छु यता। श्री द्वारपाल मन्दिर रहेको छ यो चाहिँ। यो चाहिँ श्री द्वारपाल मन्दिर, रक्षा गर्नुहोस्। र त्यसै गरी अब यहाँबाट अगाडि गएपछि चाहिँ ऊ त्यो टर्निङबाट अलि अगाडि गएपछि चाहिँ निलबाराही मन्दिर देख्न सकिन्छ। त्यसै गरी देख्न सक्नुहुन्छ यहाँ तलपट्टि पुरै भिड छ। यो बाँदर लड्ने भिड भन्छ नि, त्यस्तै छ भनौँ न। यहाँ बाँदरहरू कहाँ गए? अघि चाहिँ बाँदरहरू धेरै नै हिँडिरहेको थिए, अहिले चाहिँ खै अब कतातिर लागे होइन। अब यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ रहेको छ निलबाराही मन्दिर। अब अझ त्यसै गरी देख्न सक्नुहुन्छ अगाडिपट्टि उतै अब स्कुटर, म चाहिँ अघि स्कुटरमा आएको थिएँ। त्यसै गरी यो चाहिँ मेरो स्कुटर होइन। र देख्न सक्नुहुन्छ यो है त निलबाराही मन्दिर। अझै यहाँबाट चाहिँ राम्रोसँग देखिरहेको छैन मन्दिर चाहिँ। यो चाहिँ एउटा परबाट हेर्दाखेरि चाहिँ दरबार जस्तो देखिरहेको छ होइन, दरबार चाहिँ होइन है। त्यसै गरी अघि यो बाटो हुँदै म यता अगाडि बढ्दैछु होइन। मेन निलबाराही मन्दिर चाहिँ यो हो है, देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ ठ्याक्कै म पछाडिपट्टि छु होइन, म तपाईँहरूलाई अगाडिपट्टि गएर देखाउँछु निलबाराही मन्दिर। देख्न सक्नुहुन्छ यो भजन गर्ने स्थलहरू यो चाहिँ निलबाराही मन्दिरको अगाडि नै भजन गर्ने स्थलहरू है यिनीहरू चाहिँ। र यहाँ रहेको छ निलबाराही मन्दिर, श्री निलबाराही मन्दिर की जय। र मैले तपाईँहरूलाई निलबाराहीको मेन मन्दिर पनि देखाइहालेँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यी दियो बत्ती बाल्ने ठाउँ यो चाहिँ। र अब चाहिँ म अगाडि फेरि अघि जहाँबाट आएको त्यतै फर्किँदैछु। देख्न सक्नुहुन्छ यतापट्टि अगाडिपट्टि एउटा पार्क जस्तो रहेको छ, त्यहाँ गएर अब एकछिन हावा खान्छु म, अनि त्यसपछि घरतिर लाग्छु होला होइन। त्यसै गरी देख्न सक्नुहुन्छ अगाडिपट्टि खतरा भ्यू देखिन्छ है यहाँबाट चाहिँ। यहाँबाट चाहिँ ठ्याक्कै यो पेप्सी कोलामा रहेको सन सिटी बिल्डिङ चाहिँ क्लियरली देखिन्छ। त्यसै गरी अलिअलि यहाँबाट सायद क्यामेरामा चाहिँ क्याप्चर भइरहेको छैन होला, तर यहाँबाट एयरपोर्ट पनि ठ्याक्कै देखिन्छ र सायद यो सानो सानो प्लेनहरू पनि देखिरहेका छन्। सायद यिनीहरू सानो प्लेन त होइन, ठुलै प्लेन हुन्। यहाँ टाढोबाट हेर्दाखेरि चाहिँ सानो देखिरहेका छन्। यो यहाँबाट सनसेट चाहिँ एकदम रमाइलो देखिन्छ। त्यसै गरी योपट्टिको भेगलाई चाहिँ सरस्वती खेल भनिन्छ होइन। यहाँबाट चाहिँ अगाडि देख्न सकिने चाहिँ सरस्वती खेल हो। यहाँ को को आउनु भएको छ उहाँहरूलाई चाहिँ प्रष्टसँग थाहा हुन सक्ला यो कुन ठाउँ हो भनेर। उतापट्टि निलबाराही मन्दिरहरू घुमेर आएर यता कुर्सीमा बसिरहेको छु। र यतापट्टि देख्न सक्नुहुन्छ अगाडिपट्टि बुवा। म चाहिँ यहाँ एक्लै आएको होइन है, बुवासँग आएको थिएँ। म चाहिँ अब यो भिडियो बनाउने क्रममा बुवा चाहिँ अघि अघि जानुभयो, म चाहिँ भिडियो बनाउने क्रममा चाहिँ पछि पछि परेको हुनाले बुवाले मलाई उछिनेर जे होस् बुवा पनि उतापट्टि मन्दिरहरू घुमेर यता आइसक्नुभयो। बुवा अब यो बुवालाई चाहिँ यो जताको लेखहरू पनि पढिहाल्नु मन लाग्छ। जस्तै यो
बुढा छोरीले
यो जहाँ जहाँ यस्तो लेखहरू देख्नुहुन्छ नि त्यहाँनिर पढिहाल्नुहुन्छ बुवाले चाहिँ, यहाँ पनि पढ्दै हुनुहुन्छ होइन।
सब बनायो नातिले भिडियो सब बनायो।
बुवा हामी कति पछि आएको यहाँनिर? हामी यहाँ कति पछि आएको?
भयो 3 वर्ष होला नि।
तपाईँ 3 वर्ष भयो नि त? अनि धेरै चेन्ज भएछ बुवा है यहाँनिर।
धेरै पनि त।
यहाँ के के परिवर्तन भएछ बुवा भन्नु त?
ए सब बाटो केही पनि थिएन, हिँड्न पर्ने गोरेटो थियो कस्तो भिड थियो।
होइन,
अहिले सब बनाउनु लागेको छ
होइन,
अहिले गजबसँग बनाउनु लागेको छ। विदेशी सहयोग छ अरे यहाँ।
ए
नेपालले के बनाउँथ्यो यस्तो भने विदेशीले बनाएको।
ए बुवाले यो पनि पुरै जान्न बुझ्न भ्याइसक्नु भएछ। यस बुढो पाका भनेको त्यसै भनिँदैन नि होइन साथीहरू। ल साथीहरू, हामी चाहिँ यो बेलुकीको समयमा यो डाँडामा आएर हावा खाँदैछौँ, यो निलबाराही मन्दिरको डाँडामा आएर। बुवा कस्तो लागिरहेछ तपाईँलाई यो धेरै पछि निलबाराही मन्दिर आउनुभयो तपाईँ? म पनि धेरै पछि नै आएँ होइन।
3 वर्षमा आयो नि अहिले।
तपाईँको 3 वर्षपछि आउनुभएछ, म लगभग 1.5 वर्षपछि आएँ यहाँनिर होइन।
सँगै आयो भने त मान्छे मसँग आएको भने।
होइन बुवा, म योभन्दा पछाडि, त्योभन्दा पछाडि नै आएको थियो होला नि त, के थाहा।
कसमा आयो खै
यहाँनिर अब जात्राहरू भइरहेको हुन्छ, जात्राहरू हेर्न आएको थियो साथीहरूसँग। साथीहरू तपाईँहरूलाई एउटा जानकारी दिइहालौँ, यहाँनिर चाहिँ निलबाराही जात्रा पनि हुन्छ। यहाँनिर चाहिँ अब सायद यही यो भदौतिर हुन्छ होला होइन। यो भदौको यो जात्रामा आएको थिएँ म धेरै वर्ष अगाडि, एक डेढ वर्ष अगाडि। अब त्यति बेला चाहिँ यो यस्तो थिएन होइन। र अब सायद म अब यो आउने निलबाराही जात्रामा पनि आउन सक्छु होला। यो यहाँको चेन्जेस देख्दाखेरि चाहिँ मलाई यो जात्रामा फेरि आउनु मन लाग्यो।
कस्तो राम्रो रमाइलो ठाउँ।
र यहाँको सुन्दर मनमोहक प्रकृतिको दृश्यहरू हेरिसकेपछि हामी चाहिँ बुवा र म चाहिँ अब यहाँबाट निस्किने निर्णय गऱ्यौँ। अब चाहिँ यहाँबाट हामी निस्किएर अहिलेको लगभग ठ्याक्कै 5 बजेको छ होइन। अब यहाँबाट हामी घर नगइकन चाहिँ हामी फेरि यो नजिकै रहेको यो बोडेको पोखरी घुम्न जाने निर्णय गऱ्यौँ हामीले चाहिँ, बुवा र मैले। अब त्यहाँ गएपछि हाम्रो यात्रा भन्दा पनि अब त्यहाँ गएपछि तपाईँहरूलाई देखाउँछु त्यहाँको पोखरीहरू चाहिँ कस्तो छ भनेर। स्टे ट्युन है त साथीहरू। त्यसै गरी बुवा र मैले अघि प्लानिङ गरेको यो घुम्ने पोखरी चाहिँ यो हो है साथीहरू। हामीले अघि उताबाट छुट्टिने बेला चाहिँ यहाँ आउने भनेर चाहिँ हामी त्यहाँबाट निस्केका थियौँ। पोखरी चाहिँ यही हो, त्यति नराम्रो पनि भन्नु मिल्दैन। त्यो देख्न सकिन्छ अगाडिपट्टि कमलको फुलहरू फुलिरहेका छन्। र त्यसै गरी देख्न सकिन्छ यहाँका लोकलवासीहरू बेलुका बेलुका हावा खानलाई भनेर बाहिरतिर निस्केका छन्। जो यहाँनिर दिउँसो आयो भने चाहिँ मान्छेहरू एकदम कमै देखिन्छन्, तर यो समयमा चाहिँ देख्न सकिन्छ प्रायः चाहिँ बुढापाकाहरू चाहिँ बाहिर हावा खानलाई निस्केको देख्न सकिन्छ यहाँनिर। को पोखरी पनि हामी लगभग घुमिसक्यौँ। अबको हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँपट्टि अगाडिपट्टि रहेको छ। बुवा र म चाहिँ यता तल जाने प्लानिङ गरिरहेका छौँ। यो तल पनि एउटा सानो मन्दिर रहेको छ, त्यो मन्दिरमा गएर तपाईँहरूलाई फेरि त्यो मन्दिर देखाउँछु है त। अघि मैले ऊ त्यो डाँडाबाट देखाएको थिएँ यो मन्दिर चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै तल आइसक्यौँ। यहाँबाट बुवा झर्दै हुनुहुन्छ। अब चाहिँ हामी त्यो मन्दिर यसो एक राउन्ड घुमाएर सायद घरतर्फ जान्छौँ होला है त हामी चाहिँ। बुवा र मैले चाहिँ अब यो उता माथिको पोखरी र यो मन्दिर पनि घुमिसक्यौँ। अब चाहिँ हामी हाम्रो घुमघाम कार्यक्रमलाई स्थगित गर्दै घरतर्फ जाँदैछौँ। बुवा, कस्तो लाग्यो त आजको घुमघाम तपाईँलाई?
ए, गजब लाग्यो।
गजब लाग्यो।
सागबारी कस्तो राम्रो फोटो खिच्ने।
र बुवालाई फेरि सागबारी एकदम मन पऱ्यो अरे।
कस्तो राम्रो।
देख्न सक्नुहुन्छ साग हरियो रहेछन्। र यति भन्दै यो हरियो सागसँग सब्जी देखाउँदै यो भिडियोबाट बिदा हुन चाहन्छु म चाहिँ। धन्यवाद।